आदरणीय दर्शकवृन्द नमस्ते। एबीसी वाचमा तपाईँलाई स्वागत छ। म गङ्गा बराल। हामी समसामयिक विषयमा कुराकानी गर्दै आएका छौँ। पछिल्लो समयमा देखिएका राष्ट्रिय राजनीतिक घटनामा हामी नजिकबाट निहालिरहेका छौँ। कार्यक्रमको आजको खण्डमा हामी पछिल्लो समयमा सांसदमाथि धेरै आरोप लाग्दै आएको छ। वास्तवमा कानुनी राज्यको स्थापना हुन के गर्नुपर्छ, सांसदहरूले गरेका कहिलेकाहीँ गलत गतिविधिलाई मानिसले कसरी बुझेका छन्, वास्तवमा राजनीति र यो जुन अपराध अलिक जोडिँदै आएको छ, वास्तवमा यो समस्या के हो भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ। हामीसँग आज दुईजना अतिथि हुनुहुन्छ। मेरो छेउमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, त्यसै गरी अर्का व्यक्ति हुनुहुन्छ डाक्टर कृष्ण कुमार तामाङ, सशस्त्र प्रहरीबाट उहाँ रिटायर हुनुभएको छ, अवकाश हुनुभएको छ, एआइजीबाट उहाँ अवकाश हुनुभएको हो। उहाँसँग विशेष गरी अपराध शास्त्र विषयमा कुराकानी गर्छौँ। उहाँले अपराध शास्त्रमा डिग्री गर्नुभएको छ, अन्तर्राष्ट्रिय मानवीय कानुनको विषयमा पनि जानकार हुनुहुन्छ। उहाँले लामो समयदेखि यो क्षेत्रमा बसेर अध्ययन गरिरहनु भएको छ। वास्तवमा समस्या के हो भन्ने विषयमा आज हामी छलफल गर्छौँ। पछिल्लो समयमा रौतहट दुई बार निर्वाचित नेपाली काङ्ग्रेस सांसद मोहम्मद आफ्ताब आलमको केस आएको छ, अरू सँगसँगै पार्वत गुरुङको केस पनि आएको छ, सभामुख कृष्णबहादुर महराको पनि घटना आएको छ, सँगसँगै अन्य विषय पनि आएका छन्। वास्तवमा समस्या के हो, राजनीतिप्रति जनताको विश्वास किन बढ्न सकेन भन्ने विषयमा पनि आज हामी कार्यक्रमको यो खण्डमा कुराकानी गर्छौँ। तपाईँ दुवैजनालाई कार्यक्रम स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला म वरिष्ठ अधिवक्ता विष्णुजीसँग कुराकानी गर्छु। वास्तवमा अहिले राष्ट्रिय राजनीति जे देखिएको छ, मैले भूमिकाक्रममा धेरै भने, समस्या के हो यो?
प्रश्नको लागि धन्यवाद। अहिले राजनीतिको समस्या होइन, समस्या हो अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण। हामीले अहिलेको यो जुन राजनीतिक परिवर्तन ल्यायौँ, त्यो राजनीतिक परिवर्तन पछाडि 2063 मङ्सिर 8 गते, मङ्सिर 5 गते हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग शान्ति सम्झौतावाला कुरा
विशेष शान्ति सम्झौताको कुरा गरेँ।
गऱ्यौँ र 17,000 नेपाली जनताको शहादतमा 62-63 को आन्दोलनको सफलताको अनुभूति चाहिँ भन्यौँ। तर पीडितले कहिल्यै पनि न्याय पाएन र 60,000 सत्य निरूपण तथा मेलमिलाप आयोगमा अहिले पनि उजुरी बाँकी छन्, तिनीहरूको कार्यान्वयन भएन र जो पीडित छन् उनीहरू सडकमै छन्, जो पीडक छन् उनीहरू सिंहदरबारमा छन्। र त्यसैको अहिले पछिल्लो कडीको रूपमा मोहम्मद आफ्ताब आलम, मेरो व्यक्तिगत कसैसँग आग्रह पूर्वाग्रह केही पनि छैन, वैमनस्यता। कृष्णबहादुर महाराजीको कुरा गर्नुहोस्, पार्वत गुरुङ, रेशम चौधरीको कुरा गर्नुहोस्, एकपछि अर्को सबै राजनीतिक पृष्ठभूमि भएका मान्छेहरू किन निर्वाचनमा निर्वाचित भएर आए भने 17,000 नेपाली जनताको शहादतमा तपाईँले 62-63 को आन्दोलन सफल गरे भन्नुभयो र पीडितलाई न्याय दिन्छु र पीडकलाई सजाय गर्छु भनेको थियो। पीडकले जहिले पनि सत्ता दोहन गरे, पीडितहरू सडकमै बसिराखे। त्यसैले अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरणको निरन्तरता हो यो मोहम्मद आफ्ताब आलम लगायतका मान्छेहरूको कुरा।
अब डाक्टर साहबको कुराकानी सुनौँ। डाक्टर साहब, यो समस्या के हो? यो कताबाट सुरु गर्ने कता अन्त्य गर्ने भन्ने नि अन्यल छ होइन। यो समस्या जुन देखेको यो चाहिँ के हो त? यो यस्तै यो समाज चलिरहन्छ भन्ने हो कि यो अपराध बढ्दै गएको छ भन्ने हो कि कानुन नभएको भन्ने हो कि कानुन भएर पनि पालना नगरे भन्ने हो कि जसले जे गरे पनि हुन्छ भन्ने हो त? तपाईँ यो क्षेत्रमा बसेर जानकारी राख्नु भएको छ, यो क्षेत्रमा बसेर काम पनि गर्नुभएको छ, समस्या के के हो त?
प्रश्नको निम्ति धन्यवाद। अब कुरो के भन्दाखेरि हामीले वास्तवमा अलिकति हाम्रो यो नेपाली राजनीतिक, सामाजिक, ऐतिहासिक विभिन्न पृष्ठभूमि हेर्दै केलाउँदै गर्दामा विगतको दिनमा यस्तो अरू गत व्यवस्थाहरूमा यतिका जुन लज्जास्पद घटनाहरू भएका रहेछन्, मान्य अब त्यो जुन संवैधानिक अङ्कहरूबाटै यस्तो किसिमको चाहिँ लज्जास्पद अन्तर्राष्ट्रिय जगतमै हामीलाई चाहिँ लाज हुने किसिमको जुन घटनाहरू भइरहेछन्, यो किन कसरी भए भन्ने सन्दर्भमा अघि अलिकति उहाँले पनि कुरा चुहाउनु भयो। जुन कुरोमा हामीले चाहिँ अडिग हुनुपर्थ्यो त्यसमा नभएको कारणबाट, र यो नेपालको मात्र कुरा होइन, अब हामीले यस्तै अरू पृष्ठभूमिमा यस्तै हामीले इतिहास केलाउँदै जाने हो भने अरू राष्ट्रहरूमा पनि जहाँ यसरी चाहिँ एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा भन्नुपर्दाखेरि सङ्क्रमणकालीन अवस्थामा, र अहिले हाम्रो त कानुन पनि बनिसकेको छ, संविधान आइसकेको छ, तैपनि हाम्रो मानसिकता मानसपटलमा चाहिँ अझ पनि त्यो धङधङ त्यो रहे जस्तो र अहिले जुन घटनाक्रमको जुन पर्दाफास उठिरहेछ अहिले, जुन अनावरण भइरहेछ, यो विगतमा भएको घटनाहरू हुन्, अहिले तत्काल भएको होइन। र अहिले हामीले सकारात्मक
घटना अहिले आयो हुँदाखेरि हामीले अहिले छलफल गर्नु पर्यो होइन।
हो, अहिले हामीले चाहिँ यसलाई चाहिँ सकारात्मक कुन हिसाबले लिनु पऱ्यो भने विगतमा दबाइएका, छिपाइएका, त्यो चाहिँ प्रकाशमा नआएका कुराहरू अहिले चाहिँ त्यसलाई उत्खनन गरेर फेरि पुनर्जीवित गरेर अब चाहिँ न्यायको लागि चाहिँ राज्यले गर्नुपर्ने कुरो चाहिँ अब चाहिँ हामीले चाहिँ सकारात्मक कदम लिँदैछौँ, दिशातिर सही दिशातर्फ हामी जाँदैछौँ भनेर लिनु सक्नुपर्दछ। र यसको चाहिँ अर्को नकारात्मक पक्ष के भन्दाखेरिमा अब यस्ता किसिमका चाहिँ विगतमा जे जस्ता भए अब यसैको निरन्तरता पो हुने हो कि। र अहिले जुन हाम्रो संसदमा माननीय सांसदज्यूहरूको पृष्ठभूमि इतिहास हेर्दा पनि सबैको स्वच्छ पृष्ठभूमिबाट आएको हामीले पाउँदैनौँ। जस्तो आफ्ताब आलमको कुरा गरे, अरू पनि दुई चारजना त्यस्ता त्यस्तै छन् जसको चाहिँ नागरिकताको सवालमा चाहिँ सन्देह छ, किटान गरेरै सप्रमाण पनि मिडियामा हामी देखिरहेका छौँ। र फेरि हामीले देखिरहेछौँ जघन्य अपराधमा चाहिँ दण्ड सजाय भोगेकाहरू पनि उनीहरू चाहिँ राजनीतिक संरक्षण पाएर र हाम्रो कानुनी व्यवस्था यति लचक, यति फितलो जस्तो छ भन्नु पर्यो, उनीहरू फेरि जननिर्वाचित भएर फेरि जुनसुकै व्यवस्था होस्, निर्दलीय आओस्, बहुदलीय आओस्, गणतन्त्र आओस्, व्यक्ति उही नै हुन्छ, खालि नाम मात्र फरक हुन्छ। र व्यक्ति उही भएको हुनाले उसको मानसिकता जुन उसको चरित्र छ त्यो त परिवर्तन भएको छैन। हुँदामा जुन कुरो हुनुपर्ने हामीले अहिलेको जुन अपेक्षा छ हाम्रो, अब नयाँ नेपालमा अब चरित्र सुधार भइसक्यो होलान्, अब हामी चाहिँ फराकिलो चित्त लिएर हिँड्नुपर्छ भन्दाखेरिमा चाहिँ यस्ता सङ्कीर्ण विसङ्गतिहरूको चाहिँ हामीले चाहिँ सामना गर्नुपर्ने भइरहेछ,
विभिन्न तन्त्र मात्रै परिवर्तन भयो, मान्छेको व्यवहारमा परिवर्तन भएन भन्ने भयो तपाईँको।
पर भएको छैन।
अब ठिकै विशेष विषयमा कुरा तपाईँले अघि भन्नुभयो 60,000 उजुरी भन्नुभयो, सत्य निरूपण तथा मेलमिलाप आयोगको जुन पदाधिकारी नियुक्ति अझ हुन सकेका छैन, राजनीति दाउपेच छ, यो तेरो र मेरो भन्ने छ, अनि सँगसँगै अरू धेरै समस्या छन्। यो जुन राजनीति सँगसँगै आपराधिक समस्या बढ्दै जान्छ कि घट्ला त, तपाईँलाई के लाग्छ? अब
होइन, त्यसै कारणले गर्दा नि as you sow so you reap भन्छौँ, त हामी भोगटे रोपेर सुन्तला टिप्न सक्दैनौँ। यसै कारणले गर्दाखेरि जुन कुराको कमिटमेन्ट तपाईँले 62-63 को आन्दोलनको दरमियानमा नेपाली जनतालाई जुन प्रकारको कमिटमेन्ट दिनुभयो, तत्काल कायम रहेको राज्य व्यवस्था, कुरा लामो हुन्छ फेरि, तत्काल कायम रहेको राज्य व्यवस्थाको विरुद्धमा हामीले आन्दोलन, क्रान्ति अथवा जे जे भन्नुहोस् त्यसलाई भाषा जेसुकै दिनुहोस् भनेपछि तपाईँले लोक कल्याणकारी राज्यको स्थापना गर्छु भनेर संविधान बनाउनु भयो। तपाईँले अहिले राज्य सत्तामा रहेका मान्छेहरू, सत्ताधारी पार्टीका अध्यक्ष भएका मान्छेहरू म हेग जान पाएँ भने हिरो हुन्छु भन्छन्। हेग त अपराधीहरू जाने ठाउँ हो, यो उहाँहरूले भनेको कुरा हो। र अहिले मोहम्मद आफ्ताब आलमको कुरालाई लिएर कुरा गर्दा धेरै मान्छेहरूको नाउँ शेरबहादुरजी, सिटौलाजी लगायतका तत्कालीन आइजिपीहरूको नाम भएको छ। म तपाईँलाई जिम्मेवारीका साथ भन्न सक्छु एउटा कानुन व्यवसायी भएको हैसियतले, तत्कालीन गृहमन्त्री सिटौलाजीको अभिव्यक्ति हेर्नुहोस् त, 12 वर्ष पछाडि यो कुरा किन भयो? तपाईँले बनाउनु भएको कानुनमा तपाईँहरू पार्लियामेन्टमा, संविधान सभामा पटक पटक बस्नु भएको छ, राज्यको जिम्मेवारीमा बस्नु भएको छ, कर्तव्य ज्ञान मुद्दा चलाउनलाई हदमा चाहिन्छ 12 वर्ष र 18 वर्ष भन्ने तपाईँ अभियुक्तको जीवन बाँकी रहुन्जेल कर्तव्य ज्ञान मुद्दा चल्न सक्छ। यो मैले बनाएको त होइन नि, तपाईँले बनाउनु भएको फौजदारी संहितावाला कुरा। अहिले तपाईँले जुन प्रकारको जनतालाई सुख शान्ति र समृद्धि दिन्छु भन्नुभएको छ, एन्काउन्टरको नाममा तपाईँले निहत्था नेपाली जनता मार्ने, कसैसँगको राजनीतिक प्रतिशोधको लागि तपाईँ मान्छे मार्ने, अनि 12 वर्षको आफ्ताब आलमको कुरा त यो भइरहेको छ। तपाईँले अस्ति चैत्र 28 गते पार्लियामेन्टमा क्याबिनेटमा बसेर विप्लव माओवादीलाई आतङ्ककारी घोषणा गर्नुभयो र यो अहिलेको कुमार पौडेल भन्ने मान्छेलाई
असार 5 गते
तपाईँले एन्काउन्टर भनेर मार्नुभयो। मानवाधिकारले भनेको छ उसलाई पक्रिएर 9 राउन्ड गोली हानेर मार्नु भएको छ। त मोहम्मद आफ्ताब आलमको केसमा शेरबहादुरजी, कृष्ण सिटौलाजी जिम्मेदार हुनुहुन्छ भने तपाईँले पनि त्यो क्याबिनेट डिसिजन गर्दाखेरि अहिलेका प्रधानमन्त्रीजीहरू जिम्मेवार हुनुहुन्छ कि हुनुहुन्न? हामीले विधिको शासनको कुरा गर्दाखेरि यस कारणले गर्दाखेरि अहिले जुन प्रकारको, अब जस्तै भन्नुहोस् न, उपेन्द्र यादवजीको कुरा आइरहेको छ, मधेसमा त्यो गतिमा गौरकाण्डको कुरा आइरहेको छ, 16-17 जना मान्छे मारिएका छन्।
रौतहटको गौरकाण्डको कुरा उठिरह्यो,
त्यसै कारण मैले सुरुमा विनम्रतापूर्वक तपाईँलाई निवेदन गरेँ, म एउटा कानुनको विद्यार्थी भएको कारणले म तपाईँलाई जिम्मेवारीका साथ भन्न सक्छु, यो संविधानमा मुस्लिम आयोग, महिला आयोग अथवा मानवाधिकार, निर्वाचन आयोग, दलित आयोग अथवा लोकसेवा आयोग अनेक छन्।
दलित आयोग।
तिनीहरूको योग्यतामा उच्च नैतिक चरित्र भएको भनेर लेखा छ। तर अदालतको न्यायाधीश हुन र चुनाव लड्नका लागि उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखा छैन। यस कारणले गर्दाखेरि तपाईँले के, तपाईँको पास आउट के छ, तपाईँको हिस्ट्री के छ, र फेरि के हो भने तपाईँलाई नेपाली जनताले अपराधीलाई उन्मुक्ति दिनको लागि मत दिएको हो। तपाईँले विधि र पद्धतिको शासन सञ्चालन गर्छु भनेर चाहिँ दिएको होइन। अनि यो विधि र पद्धति अन्तर्गत हिजो तपाईँ, अहिले म एउटा सुन्दै थिएँ कुनै भूतपूर्व एआइजीको कुरालाई एउटा कुनै आम सञ्चारमा म नाउँ नलिउँ, त पुलिसले त पक्रिन सक्दो रहेछ नि, आज त पक्रियो भनेर भन्दै हुन्। तपाईँ आज पक्रिन सक्थ्यो भने त्यतिखेर किन पक्रिएन? किनभने राजनीतिक दबाब थियो। त्यो दबाबको कारणले गर्दा होइन भने मोहम्मद आफ्ताब आलमलाई गिरफ्तार गर्दाखेरि कृष्णबहादुर सिटौलाजीलाई 12 वर्ष र 18 वर्ष किन भन्नु पर्यो? यदि त्यसमा उहाँको टेम्पर थिएन भने त्यतिखेरको यो महान्यायाधिवक्ताको के हैसियत थियो? त्यतिखेरै मोहम्मद आफ्ताब आलम विरुद्ध सर्वस्व जन्मकैदको मुद्दा 13(3 बमोजिमको मुद्दा लिएर गएको थियो। सरकारी वकिलले मुद्दा चल्दैन भने होइन। अहिले सुप्रिम कोर्टले फैसला गरेको कारणले गर्दा कोर्ट पनि त तपाईँले बनाउनु भएको हो नि, त्यसलाई पनि हटाइदिनुहोस्। यस कारणले गर्दाखेरि तपाईँ अपराधीलाई उन्मुक्ति दिने कुरा गर्नुहुन्छ भने यो विधिको शासन र नागरिक समाज र सम्भ्रान्त समाज होइन।
अब डाक्टर साहबसँग कुराकानी गरौँ। जस्तै यो आलमको कुराकानी गर्ने भने 12 वर्ष अगाडि घटना घट्यो, अहिले आएपछि त्यो थप यसको व्याख्या भयो अथवा यो मुद्दा लाउने भनियो। अनि जस्तै त्यो प्रसङ्ग सँगसँगै गृहमन्त्री जोडियो, प्रधानमन्त्री जोडियो, महाधिवक्ता जोडियो, अनि यस्तै अरू पनि व्यक्ति जोडिन्छन्। अब त्यस्तो चाहिँ यो कसरी माथिकालाई चाहिँ मुद्दा लाग्छ लाग्दैन, त्यो सम्बन्ध हुन्छ हुँदैन? धेरैले के पनि भन्छन् गृहमन्त्री भएका जिम्मा लिनुपर्छ भन्छन्, अब गृहमन्त्रीले प्रधानमन्त्री भएका प्रधानमन्त्री जिम्मा लिनुपर्छ भन्लान्, अब उनले कसलाई भन्लान्, यो चाहिँ के छ? अन्तर सम्बन्ध कस्तो हुन्छ? तिनका व्यक्ति मात्र दोषी हो कि सबै दोषी हो त? यो गौण विषय हो नि होइन?
अब एकदम एकदम गहन विषय हो। अब यहाँले जहाँसम्म कुरा गर्नुभयो, अब यो जिल्ला स्तरमा भएका कुरा अब हुँदा हुँदा प्रधानमन्त्री
अब प्रमाण नष्ट छ, अब त्यो इँटा भट्टामा अहिले धान खेती हुन्छ, इँटा भट्टा पनि छैन। अब त्यो प्रमाण खोज्दाखेरि के खोज्ने, कहीँ पत्ता लाग्छ लाग्दैन, यो पनि भन्दिनँ। तपाईँ यो अपराधशास्त्रले जानेको मान्छे भएकोले मैले मौकामा सोधिहालेँ।
हजुर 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 जहाँसम्म यहाँको जुन पहिलो प्रश्न छ, अब यसको सन्दर्भमा के हुन्छ भन्दा अब जिल्ला स्तरबाट जे जस्तो किसिमको चाहिँ काम कारवाही गर्नुपर्ने जुन अख्तियारी, जुन अधिकार, जो जिम्मेवारी वहन गरेका प्रहरी अधिकारी छन् उनीहरूको मुख्य जिम्मा हो। र अहिले हामीले प्रसङ्ग कोट्याउँदै जाँदाखेरि तत्कालीन समयमा होइन, तत्कालीन समयमा जो त्यहाँ जिल्ला प्रहरी प्रमुख हुनुहुन्थ्यो एसपी लक्ष्मण न्यौपाने, उहाँको किनभने निधन भइसकेको छ।
उनीहरूले त हिजो गरेन भने सकियो, अब छुट पाए कि पाएन त?
तर कानुनले के भन्छ भने अपराधी अथवा कुनै कुकर्म दुष्कर्ममा संयुक्त व्यक्तिको चाहिँ जब निधन हुन्छ नि त्यो च्याप्टरै क्लोज भइसक्छ। तर चाहिँ किन भन्दा त्यो मुद्दा त त्यो घटना भएको सन्दर्भमा अब फेरि चाहिँ बिउतिने काम भएको छ, त्यसका पीडित पक्ष अहिले जीवितै छन् र आरोपी पक्ष पनि अहिले चाहिँ चलखेल गरेर चाहिँ एकदम छाती खोलेर उसले घटनै भएको छैन भनेर भनिरहेछ भने अब यस सन्दर्भमा अब हामीले यदि त्यतिखेर त्यो समयमा त्यो अपराध अनुसन्धानको जिम्मा लिने प्रमुख जिल्लाको एसपीलाई जीवित भइदिया भए उहाँसँग के जानकारी लिनुहुन्थ्यो, उहाँको चाहिँ निधन भइसकेको कारणबाट उहाँको अनुपस्थितिमा हामीले अब के गर्नु सक्छौँ त भन्दाखेरि विगतको दिनमा के कस्ता किसिमका मिसिल खडा भए, कस्ता किसिमको अनुसन्धान भए त्यसको अनुसन्धान गर्नुपर्ने हुन्छ। र अब जहाँसम्म रह्यो अब गृहमन्त्री, गृह सचिव, प्रधानमन्त्रीजीको भन्ने कुरा, त्यो किनभने सिलसिलेवार जिल्लाबाट माथि जाने कुरा हो। त्यतिखेर फेरि हामीले प्रहरीलाई मात्र दोष दिएर पनि हुँदैन। प्रहरीले मात्र चाहिँ कुनै पनि अपराध अनुसन्धान गर्ने भन्ने कानुनी व्यवस्था हामीसँग छैन। हामीले जुनै पनि अपराध अनुसन्धानका कुरा गर्छौँ भने त्यसमा चाहिँ प्रहरीका साथमा चाहिँ सरकारी वकिल पनि उत्तिकै भूमिका हुन्छ। त्यो अभियोजन गर्ने, अभियोग लाउने, दफा लाउने, कुन कसुरमा कुन दफा ठिक हुन्छ र त्यो दफा लाउनको लागि के कस्ता किसिमका प्रमाणहरू चाहिँ उपयुक्त हुन्छन् र त्यो आधार बलियो छ कि छैन, अदालतले भोलि मान्य हुन्छ कि हुँदैन, त्यसको आधारमा संयुक्त अनुसन्धान हुन्छ। तसर्थ प्रहरीले जे जस्तो किसिमको अनुसन्धान गरेका छ अथवा गरे छैन, अब त्यहाँ चाहिँ संयुक्त अनुसन्धान भएको हुनाले वकिलको पनि त्यसमा हात हुन्छ र जिल्ला वकिलको मात्र नभएर फेरि महान्यायाधिवक्ताको पनि फेरि उहाँले परामर्श लिएर काम अगाडि बढाउनु पर्ने हुन्छ।
उहाँले अघि भन्नु महानेतालाई के हेरेर बसे पनि भन्नु उहाँले होइन,
र अब यसमा कुरा के आउँछ भन्दाखेरि तत्कालीन समयमा अब राजनीतिक प्रभाव, प्रलोभन के कस्ता किसिमका विषय परे, अब यो चाहिँ अब विषय उठान भइरहेछ। अब दोस्रो प्रश्नको तपाईँको मैले जिज्ञासाको यो समाधानको सन्दर्भमा मेरो धारणा के राख्छु भने जुन गर्नुपर्ने काम कर्तव्यबाट च्युत भयो, जुन काम गर्नुपर्नेमा उहाँले गरेनन्, कारण के होला कसो होला अब उही जानु। तर अब फेरि त्यही घटना सम्बन्धमा पुनर्अनुसन्धान गर्नुपर्ने अवस्था आयो भने जिल्लाले गर्नुपर्ने कुरा जिल्लाले नगरेको कारणबाट अब चाहिँ अब मानिस त्यहाँ त्यो व्यक्ति विशेषहरू चाहिँ फेरबदल भइसके, 12 वर्षको अन्तरालमा धेरै प्रमुख गइसके, त अब फेरि त्यही मुद्दाको सन्दर्भमा त्यही जिल्लाबाट त्यही स्थानबाट उठान गर्नु त हो, तर यसमा चाहिँ केन्द्रबाट विशेष टोली, विशेष अधिकार सम्पन्न टोलीको चाहिँ त्यहाँ खटाइएको खण्डमा उहाँहरूले चाहिँ त्यहाँ गएर स्थानीय प्रशासन, स्थानीय जनता र घटनास्थलको सबै चित्रण गर्ने र त्यहाँ गएर अध्ययन गर्ने र मिसिलहरू, प्रमाणहरू के कस्ता किसिमको सङ्कलन भएका छन् र त्यो अनुसन्धान अगाडि बढ्न सक्छ कि सकिँदैन त्यो हेर्नुपर्ने हुन्छ। अब किनभने त्यो सम्बन्ध हामीलाई ज्ञान भएन, अहिले मिसिल छ छैन थाहा पनि भएन र मिसिलमा के कस्ता किसिमका कागजहरू भए त्यसमा खालि चाहिँ पढी बाची सुन्नेको मात्रै चाहिँ बयानले पर्याप्त हुँदैन, त्यसमा चाहिँ फरेन्सिक ल्याबको चाहिँ रिपोर्ट पनि चाहिन्छ। त्यसमा चाहिँ तत्कालीन अवस्थामा त्यो जुन आगोमा जलाएर सबको चाहिँ अवशेष पनि रहेन भन्ने कुरो छ। त्यतिखेर अब अहिले चाहिँ कुरो के भन्दा प्रहरीसम्मको मिलोमतो र उनीहरूको संलग्नता थियो,
प्रहरीले स्कटिङ गरेर लगेको भन्ने पनि आयो होइन।
एस्कर्टिङ मात्रै भएन, एस्कर्टिङ गर्नु पनि गलत हो र अपराध अनुसन्धानको सन्दर्भमा जुन किसिमको प्रमाणहरू सङ्कलन गर्नुपर्ने दसैँ प्रमाणहरू ती सबै नष्ट भएको अवस्था छ अहिले सुन्दाखेरिमा।
हो
र त्यो अवस्थामा फेरि चाहिँ के छ, त्यो घटनाको बारेमा यहाँलाई कतिको जानकारी छ? त्यो घटना भएको 64 साल चैतको 27 गते र जाहेर दरखास्त पनि लिएको छैन।
हो,
त्यतिखेर ती पीडित व्यक्तिहरू चाहिँ यता र उता
यसमा उजुरी दिँदाखेरि उजुरी लिएन प्रहरीले।
लिएको छैन भन्ने कुरो चाहिँ मिडियामा जानकारी आएसम्म। र वैशाखको 12 गते सबै न्यायप्रेमी जनताहरू, राजनीतिक दल, अब समाजका बुद्धिजीवी वर्गबाट के कस्ता कसरत भए, कस्तो परिस्थिति भए, त्यो 12 गते भन्नाले 15 दिनको अन्तरालमा त्यो चाहिँ दर्ता भएको छ। र 15 गते भन्नाले 18 दिनको दिनमा बल्ल त्यहाँ प्रहरी गएर घटनास्थलमा चाहिँ मुचुल्का उठाउने, मुचुल्का उठाउने भने वस्तुस्थितिको अध्ययन गर्ने, त्यहाँ भएका दस्तावेज सङ्कलन गर्ने, फोटोग्राफी गर्ने, स्केच गर्ने, त्यहाँ अरू विविध तरिकाहरू छन्, त्यो प्रविधि अपनाउने त्यो काम गरिएको छ। 18 दिनको दिनमा जब त्यहाँ जान्छ भने जब त्यही प्रहरी जसले चाहिँ त्यहाँ चाहिँ त्यो अपराध कर्ममा चाहिँ सघाउ पुर्याएको छ, अब उसले त्यहाँ चाहिँ सबुत प्रमाण सङ्कलन गर्नुपर्नेमा त्यो गरे होला त, शङ्का गर्ने ठाउँ छ। यदि गरेको छ भने 18 दिनपछि जाँदाखेरि त्यहाँ त के चाहिँ बाँकी रह्यो होला त? किनभने सुनियोजित ढङ्गबाट भएको छ भने त्यहाँ अपराध गर्ने व्यक्तिले के गर्छ भन्दा भोलिका दिनमा फेरि अपराधको चाहिँ अनुसन्धान हुनसक्छ, कतैबाट प्रश्नवाचक चिन्ह उठ्न सक्छ भनेर उसले आफ्नो भविष्य सुनिश्चित गर्नका निम्ति त्यहाँ जे जति सम्भावित अपराधहरू छ, अपराधका चिन्हहरू, ती सबै उसले चाहिँ जलाउने, हटाउने, बगाउने, कुनै किसिमबाट चाहिँ नष्ट गर्ने काम गरिसकेको हुन्छ।
अब विष्णुजी
त्यतिखेर पनि ऊ चाहिँ सबुतपण रहेन भने अब 12 वर्षपछि त्यहाँ जाँदा त अब अहिले सुन्छु त्यहाँ चाहिँ कुनै चिजै छैन, त्यहाँ इँटा भट्टाको नामो निशान छैन, त्यहाँ यहाँले पनि भन्नुभयो खेतीपाती भएको छ त्यहाँ, अब के चाहिँ पाइएला त?
खेतीपाती
तै पनि हामी आशा गरौँ अहिले विज्ञान प्रविधि धेरै प्रगति गरिसकेका छ र अनुसन्धानै गर्नुपर्ने हो भने अब जिल्लाकोबाट होइन, केन्द्रबाट विशेष टोली विशेष अधिकार लिएर विशेष तवरबाट जानुपर्छ।
विष्णुजी उहाँले भने जस्तो विशेष टोली गएर पनि जुन यो घटनाको चाहिँ अनुसन्धान खोज हुन्छ हुँदैन, तपाईँलाई के लाग्छ यो साँच्चै यो प्रमाणित हुन्छ र दोषीले कारवाही भोग्ने र त्यो पीडितले न्याय पाउन सम्भावना हुन्छ हुँदैन? तपाईँको यो मुद्दा आयो, म मिलाइदिन्छु, मैले यो अध्ययन गर्छु, कुरा मिल्छ, म प्रमाण खोज्छु भन्नुहुन्छ क्यारे होइन? तपाईँ वरिष्ठ अधिवक्ता
होइन, मिलाइदिन्छु त हामी भन्दैनौँ।
होइन, यो प्रमाण हामी फेला पार्छौँ, म चाहिँ बहस गर्छु, छलफल गर्छु त भन्नुहुन्छ नि,
होइन, हो, त्यसै कारण होइन, त्यसै कारणले गर्दा मैले अघि सुरुमा भने a guilty man is always suspicious भन्छ कि दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भनेर।
सम्भव हुन्छ हुँदैन भनेको?
एउटा मोहम्मद आफ्ताब आलमलाई गिरफ्तार गर्दाखेरि एउटा ठुलो प्रजातान्त्रिक शक्ति भनेको राजनीतिक दल किन हल्लिनु पर्यो?
नेपाली काङ्ग्रेस आफूलाई त्यही भन्छ,
होइन, म अहिले त्यसरी स्पेसिफिक ठिक छ।
तपाईँ नभए मैले भन्दा मिल्यो। काङ्ग्रेसले त्यही भने हाम्रो मान्छे पक्राउ गरेर 12 वर्ष त्यति बेला के हेरेर बसेका थिए भन्छ होइन।
अनि फेरि अर्को कुरा, 28 गते संविधान सभाको निर्वाचन छ, 27 गते यो घटना भएको छ र मान्छेहरू अब कुन कुन विभत्स जे जे कुरा गतिविधि गरेका छन्। जोन एफ केनेडीको पनि त हत्यारा त पत्ता लागेको छैन नि, राजीव गान्धीको पनि लागेको छैन, उहाँ त डेड बडी पनि थियो नि होइन, जोन एफ केनेडीको पनि थियो। त्यसकारण अनुसन्धान अहिले हुनुपर्छ, यतिखेरै हुनु। एकछिनलाई मान्नुहोस् न, तपाईँ र म कहीँ जाँदा जाँदै चाहिँ खोलामा बगेर म चाहिँ मरेँ भने दुनियाँले भन्ला यसले गङ्गाले बगाएर मार्यो, अनि त्यहाँबाट होइन यो त आफै मर्यो भनेर अर्को डिफेन्ड गर्नेले भन्ला, त्यो पनि त लास त भेटिँदैन नि। अब खोलो पनि हुन्छ, पानी पनि बगिरहेछ, अब कतिवटा मान्छे बग्यो बगेन। त्यस कारणले गर्दाखेरि अहिले जुन प्रकारको गतिविधि र पीडितले यो जुन अहिले यो जो मरिएको ओसी अख्तर भन्ने मान्छे छ, त्यसको आमा रुक्साना भन्ने मान्छे चाहिँ माओवादीको कार्यकर्ता रहेछन्। अनि ती कार्यकर्ता भएको कारणले जुनसुकै थ्रेट भए पनि उनी सुप्रिम कोर्टसम्म आइन्, मुद्दा गरिन्, कुनै के गरिन् आदि इत्यादि गरिन् र त्यतिखेरै किटानी जाहेरी दरखास्त दिएको छ भनेदेखि चाहे त्यो राज्य प्रशासनको प्रहरी प्रशासन होस्, चाहे त्यो सरकारी वकिल होस्, चाहे त्यो मन्त्रालय अन्तर्गतको राज्यको नेतृत्व गर्ने जुनसुकै शक्ति होस्, त्यो शक्तिहरूको संलग्नता थिएन भने त्यो रुक्साना खातुनको जाहेरी दरखास्त इन्टरटेन गर्नु नपर्ने कारण के थियो? र अहिले पनि सुप्रिम कोर्टले यसको छानबिन र अनुसन्धान गर भनेर भन्दा पटक पटक नमानेर अदालतको मानहानिमा म मुद्दा हाल्छु भनेपछि मात्रै यो काम कार्यवाही भयो। होइन उसले अपराध गर्दा एकछिनलाई मान्नुहोस् न, तपाईँले शङ्काको आधारमा कसैलाई गिरफ्तार गर्ने आदि इत्यादि गर्ने कुरा त भएन। त त्यो चैत 27 गते भएको घटनामा मोहम्मद आफ्ताब आलम त त्यो घटनास्थलमा त थिएन, उसैले किन पक्रिनु पर्यो भन्नुहोस् त? यस कारणले गर्दाखेरि अघि तपाईँले
घरमा बम बनाउँदाखेरि पड्क्यो भनेको छ नि त, भनेको कुरा सुने हामीले,
हो त एकछिन न, बम बनाउँदा पड्के त चाहिँ मोहम्मद आफ्ताब आलम थियो भनेदेखि मलाई चाहिँ बमले लागेर म चाहिँ घाइते हुने र मर्ने, ऊ चाहिँ केही पनि नहुने त हुँदैन नि। गोठमा गरिराखेका थिए, अन्त कहीँ गरिराखेका थिए, उनीहरूको संलग्नतामा गरिराखेका थिए।
मान्छे त्यहाँ थिएनन् क्या।
हो होइन, उनी आफू थिएनन्, उनका मान्छेहरू थिए। त्यस कारणले गर्दाखेरि अहिले मोहम्मद आफ्ताब आलम उनी निर्दोष छन् भनेदेखि अनुसन्धान त गर्न पाउनु पर्यो नि त। र अदालतले अमुक माने अथवा त्यो जाहेरी दरखास्त दिँदाखेरि तपाईँ अनुसन्धानै मोहम्मद आफ्ताब आलमप्रति गर्दिन भन्ने त्यतिखेरको राज्य प्रणालीमा बसेका, जिम्मेवारीमा बसेका मान्छेहरूले किन भन्नु पर्यो? विष्णु भट्टराई कसुरदार हो भने त्यसलाई पक्रेर छानबिन गर भनेर किन नभन्ने? अहिले कृष्णबहादुर महरालाई भन्नुभयो, त्यतिखेर मोहम्मद आफ्ताब आलमलाई हुँदैन, पार्वत गुरुङलाई भन्नुभयो त्यो कुरा हुँदैन, रेशम चौधरीलाई भन्नुभयो त्यो कुरा भन्नु हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले अघि सुरुमा मैले भने राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण गरेको यो गतिविधि हो। त्यसै कारणले गर्दाखेरि स्टेट अफ माइन्ड, एकछिनलाई मानौँ अपराधशास्त्रको जानकार हुनुहुन्छ डाक्टर साहब आदि इत्यादि अहिले मैले सुने, त्यसैले गर्दा तपाईँको मानसिकता त बदलिएको छैन नि। अहिले तपाईँ किन त्राइमाम हुनुभएको छ? ठिक छ, मलाई पक्र्यो, म आफ्नो कुरा चाहिँ राख्छु आदि इत्यादि अगाडि बढ्ने कुरालाई भनेपछि यस कारणले गर्दाखेरि यो मात्रै घटना होइन। अब अहिले उपेन्द्र यादवजीको कुरा किन उठाएको छ? के रिसैले भने त मान्छेले, ऊ पनि मधेसको मान्छे हो, मधेसबाटै यो कुरा उठिराखेको छ। अहिले चाहिँ मधेसे र पहाडे अथवा प्रदेश 2 र कुनै के के यो जातीय साम्प्रदायिक झगडा लगाउनु भएको छ। तर अहिले यो सबै टन्टा गर्दाखेरि त्यो रुक्साना खातुनवाला मान्छेहरूले मोहम्मद आफ्ताब आलमले किन भन्नु पर्यो? यसै कारणले गर्दाखेरि मैले अघि पनि भनिहालेँ, मर्निङ सोच दुइटै तपाईँको गतिविधिले तपाईँलाई थाहा हुन्छ।
अब डाक्टर साहबसँग कुराकानी, तपाईँ अन्तर्राष्ट्रिय कानुन पनि पढ्नुभएको, मानवीय कानुन, अन्तर्राष्ट्रिय मानवीय कानुन अथवा तपाईँ पढ्दाखेरि यस्ता खालका अपराध गर्नेहरूलाई पीडितले न्याय खोज्यो भने कसरी दिने, अनि जस्तै बाहिर हल्लाखल्ला के पनि सुनेको छ भने प्रमाण नहुँदाखेरि त्यो मानसिक रूपमा केही गरेर हेरेर त्यसबाट केही खोजेर पनि पत्ता लगाउन सकिन्छ भन्छन्। वास्तवमा के हो त्यो? सम्भावना केही हुन्छ हुँदैन त? अब मान्छे अनेक विकल्प हुन्छ नि भन्छ, विकल्प गरी त केही पनि हुँदैन होइन।
हजुर हजुर, सम्भावना त सधैँ नै रहन्छ।
तपाईँलाई प्रहरी टोली विशेष टोली पठाउने अनि अनुसन्धान गर्छ भन्नुभयो, त्यसले गर्छ गर्दैन, त्यसलाई चाहिँ कतिको चित्त बुझ्दो ल्याउन नतिजा ल्याउन सक्छ, त्यो पनि शङ्का छ नि होइन। के चाहिँ गर्दा हुन्छ भन्नु खोजेँ मैले।
यस्तो छ, यसो छ।
यस्ता घटना धेरै हुन्छन् नि, जस्तै अब पछिसम्म कुराकानी गर्ने मानिसले श्रीमती बुवा आमा छोराछोरी मारेको हुन्छ, अन्तिममा ऊ स्वयं व्यक्ति झुन्डेर मर्छ, यसो मुद्दा लाग्छ लाग्दैन? यो पनि गम्भीर विषय नि होइन। सम्बन्ध अपराध बढ्दै गएको छ, नहोस् भन्ने हाम्रो कामना।
यहाँले दुई तिनवटा प्रश्न एकैचोटि राख्नुभयो, अब एक एकवटा केलाउँदै भन्छु मैले। जहाँसम्म चाहिँ अब प्रहरीले अनुसन्धान गर्नुपर्ने विगतमा के कस्ता किसिमका गरे त्यो हामीले अहिले यहाँ यसरी डेस्कमा बसेर छलफल गरेर हामीले निर्कलमा पुग्न सक्दैनौँ। त्यसका निम्ति चाहिँ फेरि छुट्टै अनुसन्धान टोली केन्द्रबाट खटिनु पर्दछ र पहिला यदि अनुसन्धान भएको छ भने त्यो मिसिलहरू, फाइलहरू, सबुत प्रमाण, दसीहरू र बयानहरू के के सङ्कलन भएको छ छैन, त्यो अधुरो छ अथवा चाहिँ त्यो अपुरो छ अथवा ती पनि नष्ट भइसके। किनभने अब हाम्रो चाहिँ के कस्तो किसिमको व्यवस्था छ यहाँलाई थाहा होला। कुनै पनि सरकारी अड्डामा जानुहोस्, फाइलका पोकाहरू, कागजका पोका त्यो बोरामा बाँधेर झन्डाएर राख्ने गरिन्छ र धमिरा लाएर त्यो त्यसै पनि चाहिँ त्यो पत्रु भएर जाने पनि हुँदो गर्दछ।
भनेपछि कसैले लुकाउन चाह्यो लुकाउन सक्यो,
यो त झन् पुरानो मुद्दा, अब त्यसरी मुद्दा जति भए सबैलाई चाहिँ सँगालेर राख्ने सम्भव पनि हुँदैन र अब आउँदा दिनमा त्यो नहोस् भन्नलाई हामीले डिजिटल प्रविधिबाट गर्नुपर्ने हुन्छ। र रह्यो अब यहाँले भन्नुभयो अब मानिसले अपराध गरेको के कसरी चाहिँ गर्न सकिन्छ भन्ने बारेमा, किनभने जुन किसिमको अपराध भएको छ यो जघन्य अपराध हो, यो कर्तव्य ज्यानको मुद्दा हो। अब यो फौजदारी मुद्दा भएको कारणबाट योभन्दा ठुलो अपराधै हुन सक्दैन। यसमा त अझ सामूहिक नियोजित तरिकाबाट घटना भएको छ र अब यसलाई चाहिँ जघन्य अपराध किसिम भन्नाले अब नेपाल कानुनले चाहिँ 3 वर्षभन्दा बढी चाहिँ सजाय हुने किसिमलाई चाहिँ जघन्य अपराध पनि भनिएको छ। र यसमा चाहिँ अब पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्रीज्यूको आफ्नो अभिव्यक्तिहरू पनि कुरा आए। उहाँले चाहिँ अब आफ्नो पार्टीको सदस्यको अब रक्षाको निम्ति भन्नु पर्यो, उहाँले चाहिँ अब उहाँको चाहिँ सपोर्टमा उहाँको पक्ष लिएर कुरा गरे भन्ने कुरो पनि आउँछ र उहाँको चाहिँ यो चाहिँ राजनीतिक धर्म जस्तो पनि लाग्छ कि। र हामीले मात्र चाहिँ दोषारोपण नगरेर त्यो गरेको कारण के भन्दा होइन, त्यो किन भन्दा
आफ्नो पार्टीका मान्छे जे गरे पनि सही गरे भन्ने हुन्छ, अर्को पार्टी अलिकति गरे पनि गलत गरे संसारै अपराध गरेर ध्वस्तै पारो भन्ने हुन्छ नि।
त्यो त हुन्छ र उहाँले भन्नु स्वाभाविक हो। तर चाहिँ हामीले चाहिँ खण्डन गर्दाखेरि मनन गर्नुपर्ने कुरा के भन्दाखेरि र 12 वर्षपछि किन ज्यान मुद्दाको कुरामा त 12-20 वर्ष भन्ने कुरै हुँदैन। त्यो हाम्रो संविधानले पनि लेखेको छ, अहिले अपराध संहिता ऐनमा पनि प्रष्ट गरेको छ। ज्यान मुद्दा सम्बन्धमा कुनै त्यसरी चाहिँ समयको हदम्याद हुँदैन, कुनै स्थान विशेष पनि हुँदैन। अरू मुद्दाको सम्बन्धमा के हुन्छ, दिनको समय समाउने, रातमा नसमाउने, घर बाहिर समाउने, घरभित्र नसमाउने, धार्मिक अनुष्ठान शैक्षिक संस्थाहरूमा पक्राउ गर्न नहुने भन्ने कुरो छ। तर ज्यान मुद्दाको सन्दर्भमा प्रहरीले जतिखेर जहाँ पनि जसलाई पनि पक्राउ गर्न सक्छ, उसले अनुसन्धानको निम्ति कारवाही अगाडि बढाउन सक्छ। र अब त्यो 12 वर्ष 20 वर्ष भन्ने कुरा, अब मानिसको मस्तिष्क यो हाम्रो ब्रेन कम्प्युटर जस्तो छ। हामीले देखे सुने बुझेका कुराहरू चाहिँ हामीले जुन एकपल्ट देखे सुने बुझ्यौँ त्यो चाहिँ गएर हाम्रो मस्तिष्कमा कतै कुनै कुनामा बसेको हुन्छ। र जसरी हामीले कम्प्युटरमा कुनै डाटा कुनै तथ्याङ्क निकाल्नु परेको खण्डमा त्यसलाई रिट्रिभ भन्छ कम्प्युटरको भाषामा, त्यसलाई फेरि चाहिँ बाहिर निकालेर हामीले चाहिँ आफ्नो प्रयोजनमा चाहिँ प्रयुक्त गर्न सक्छौँ भने त्यसै गरी मानवको मस्तिष्कमा भएका कुराहरू निकाल्नका निम्ति अहिले विज्ञान प्रविधिको यति विकास भएको छ, त्यसलाई चाहिँ नार्को टेस्ट, नार्को एनालिसिस पनि भन्छ, अर्को शब्दमा भन्दा ब्रेन म्यापिङ पनि भनिन्छ। र त्यसका लागि चाहिँ अब फेरि मानवाधिकारको कुरा आयो, अब फेरि हाम्रो संविधानको मौलिक हकको कुरो पनि आयो। त्यसका लागि पीडित पक्षको अनुमति लिएर,
भनेपछि बाहिरी देशमा चाहिँ प्रशासनले त्यसै गर्न पाउँछ क्या, यहाँ चाहिँ नहोस् पाइन्छ भने
होइन अनुमति लिएर पीडित भन्नाले जुन आरोपी छ आरोपीको चाहिँ स्वीकृति लिनुपर्ने हुन्छ। जो मैले सुन्छु आलमले मानेन भने चाहिँ, अब मानेन भने मानवाधिकारको बरखिलाफ त राज्य त जानै सक्दैन नि।
उसले मानेन भने के हुन्छ फेरि?
अब मैले भन्दैछु मेरो कुरा, त्यसका निम्ति के हुन्छ भन्दाखेरि उसको चाहिँ सुसुप्त अवस्थामा जुन भित्र रहेको कुरा निकाल्नका निम्ति अब सामान्य ढङ्गले उसलाई चाहिँ सोधपुछ गर्दाखेरि उसले त बोल्दैन, उसले इन्कारी गर्छ। र उसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि नार्को टेस्ट, नार्को टेस्टको अर्थ केमिकल एनालिसिस, केमिकल ड्रग्स भन्नाले रासायनिक औषधको प्रयोग गरेर उसलाई चाहिँ ड्रग्स खुवाएर हुन्छ कि इन्जेक्सन दिएर हुन्छ, त्यो उसको स्वीकृति लिएर है त्यो गरिन्छ। मानिसले झुटो किन बोल्छ त भन्दा आफ्नो कुरा लुकाउनु, छिपाउनु, त्यसमा केही कुरा बढाइ चढाइ गरेर थपथाप पार्न अरू भएका कुराहरूले लुकाउनलाई गरिरहन्छ। त्यो स्वस्थ मस्तिष्कले गर्छ भने ती कुरा निकाल्नका निम्ति उसलाई चाहिँ ड्रग्स यस्तो दिइन्छ जुन औषधि रसायनहरू जस्तो चाहिँ सोडियम बार्बिचुरेट भन्ने हुन्छ, त्यस्तै अरू पनि के के नामका त्यो केमिकल हुन्छन्, त्यसको प्रयोग गरेर उसको जुन मनोमस्तिष्क छ त्यसलाई शिथिल बनाइन्छ र उसले कुनै पनि कुरा ढाँट्ने छल्ने कुरै आउँदैन। जे छ बास त्यो सुसुप्त अवस्थामा बसेको अर्धचेतन अवस्थामा सबै कुरो चाहिँ त्यो प्रहरीले अनुसन्धान क्रममा निकाल्न सकिन्छ। त्यो चाहिँ भारतमा एफबिआईले विशेष चर्चित हत्याकाण्डहरूको चाहिँ अनुसन्धानका सिलसिलामा यो अभ्यासमा लिएको छ। यो अमेरिकामा भएको कुरो हो, नेपालमा गरेको मलाई थाहा छैन र नेपालमा हामी साथ बिस्तारै गर्दैछौँ होला। र यो असम्भव भन्ने कुरो चाहिँ होइन, सम्भावना सधैँ रहन्छ, तर तर ठोकुवा गरेर हुन्छ नै भन्न सकिँदैन। र हाम्रो कानुनले के भन्छ भने ज्यान मुद्दामा चाहिँ ज्यान चाहिँ देखाउनै पर्ने हुन्छ र सबै अवस्थामा चाहिँ ज्यान चाहिँ देखाउन सक्ने सम्भव पनि हुँदैन, आगोले लागेको हुन्छ अथवा चाहिँ पानीले खोलाले बगाएको हुन्छ। त्यतिखेर के गर्ने त भन्दा न्यायमूर्ति, न्यायाधीश, न्यायालयमा जो सबुत प्रमाणहरू बुझाउने जिम्मेवारी प्रहरीको अनुसन्धानकर्ताको हुन्छ, उहाँले अरू सपोर्टिङ एभिडेन्स उहाँलाई चाहिँ त्यो किसिमको चाहिँ कन्भिन्स गर्ने, उहाँलाई विश्वस्त तुल्याउने आधार चाहिँ पर्याप्त मात्रामा बन्नु सक्ने हुन्छ। जुन नार्को टेस्टको कुरा छ यो पनि फेरि अदालतले मान्छ कि मान्दैन भन्ने कुरो पनि उठ्छ र यदि मान्छ भने पनि त्यो चाहिँ सेकेन्डरी एभिडेन्स हुन्छ, त्यसको चाहिँ पहिलो प्राथमिकता हुँदैन। पहिलो प्राथमिकता चाहिँ लास नै हुनुपर्छ। लास भनेर अवशेष त हुनु पर्यो, अवशेष पनि छैन भने त्यस किसिमका घटना भएको रहेछ भनेर चाहिँ अदालतलाई पर्याप्त सबुत चाहिँ कन्भिन्सिङ विश्वस्त तुल्याउने किसिमको चाहिँ त्यो गर्नु सके खण्डमा हुन्छ।
विशेष अब उहाँको कुरामा तपाईँको थप गयो, अनि जस्तै उहाँले भन्नुभयो कता कता पक्र्न पाइन्छ कता पक्र्न पाइँदैन, यो के ठ्याक्कै स्पष्ट कहीँ उल्लेख छ? यो कुरा के हो?
होइन, अहिले जुन पीडितहरूको जे भनाइ सार्वजनिक रूपबाट आइरहेका छ, के यी पीडितहरू यी पागलै हुन्? मेरो दाइ पनि मारियो र आमा रुक्साना, मैले नामै लिएर भने, हुन त आम संसारमा आएको कुरालाई लिएर भनेको हो, त त्यो गर्दा गर्दा उनी आफै पनि मारिए, आमा पनि मारियो, छोरो पनि मारियो। यस कारणले गर्दाखेरि र मैले अघि भने सर्वोच्च अदालतले अनुसन्धान कार्यवाही अगाडि बढाउनु भन्दाखेरि पनि नेपाल सरकार अनुसन्धानको कारवाही अगाडि नबढाउने।
मैले सर्वोच्चलाई सरकारलाई टेरेन यसको अर्थ नटेर्दा के हुन्छ त्यो पनि भन्नु होला।
एकैछिन म होइन त्यही भन्दैछु। नबढाएको कारणले गर्दा तपाईँलाई अथवा अदालतको मानहानिमा मुद्दा चलाउनु पर्ने हो, जवाब पठाउनुहोस् भनेर सर्वोच्च अदालतले भनेपछि अनि बल्ल यो इन्भेस्टिगेसन सुरु हो। यसै कारणले मैले अघि भने मजमुन जान जाते हैं लिफाफा देखकर भनेपछि यो सबै कुरा अनुसन्धान अगाडि बढाउनलाई राज्य नै किन रिलक्टेन्ट छ? राज्यलाई अनुसन्धान अगाडि बढाउनका लागि पटक पटक अदालतले ठिक छ कोही मान्छे भन्न आयो होला भन्ने बित्तिकै अमुक मान्छेले अपराध गरेको हुनैपर्छ जरुरी छैन, तर राज्य संयन्त्र 12-12 वर्षसम्म एउटा कसुरको अनुसन्धान गर्न तयार हुँदैन र सुप्रिम कोर्टले दिएको आदेश पनि एटर्नी जनरल त्यसलाई एक्जिक्युट गर्न तयार छैन, अनि त्यहाँबाट तिमीलाई मानहानिमा कारवाही गर्नुपर्ने हो भनेर पत्र पठाएपछि अनि अभियुक्तलाई, अभियुक्त भएको मान्छेलाई समाउने भनेपछि यसले के देखाउँछ? सर्कमस्टान्सेस हो। Every people is innocent unless proof guilty, त्यो आफ्नो ठाउँमा छँदैछ। तर के हो भनेदेखि राज्यले ठिक छ जसरी तपाईँ मारिनु भयो होला अथवा म मारिएँ होला, त्यसै गरेर त्यो अर्को पीडित मान्छेहरूको जसरी राज्यमा बाँच्न पाउने हक छ, मेरो छोरा पनि मारियो, मेरो दाइ पनि मारियो, मेरो आमा पनि मारियो, किनभने माओवादीको एक्टिभिस्ट थिइन् उनी, कुनै थ्रेटबाट उनले मानिनन्। अनि अहिले फेरि त्यही माओवादीकै नाउँबाट माओवादी त 17-18 जना 27-28 जना मान्छे चाहिँ उपेन्द्र यादवको मधेसी जनअधिकार फोरमले मार्यो भन्ने कुरा फेरि अहिले के यो सबै मनगढन्तै हो त? यस कारणले गर्दाखेरि भोलि कसुर ठहर्छ ठहर्दैन आफ्नो ठाउँमा छ, तर अदालतले तपाईँलाई कारवाही अगाडि बढाउन भनेर एकछिनलाई मान्नुहोस् उनीहरू पो 12 वर्ष लडाइँ लडिराखे, म निस्सहाय असहाय मान्छे रहेछु, मेरो चाहिँ निवेदन दरखास्तै लिएन, म चाहिँ सुप्रिम कोर्टै जान सकिनँ भने मैले न्याय पाउने कि नपाउने? यस्तै हुन्छ राज्य व्यवस्था, यस्तै हुन्छ लोक कल्याणकारी राज्य व्यवस्था। र तपाईँले मत दिएर पठाएका मान्छेले तपाईँको आफन्त मारियो भन्दा त्यो सरकारले त्यसलाई छानबिन गर्ने कि अदालतले आदेश दिँदाखेरि पनि चाहिँ तलमाथि गुमराह गर्ने? यसले गर्दा के देखिन्छ भनेदेखि मैले फेरि पनि भने होइन, यदि त्यस्तो कुनै कलरेबल एक्सर्साइज अफ पावर, शक्तिको गैर कानुनी र अन्यथा प्रयोग थिएन भने यो 12 वर्षसम्म अनुसन्धानको विषय हुनै पर्ने थिएन। होइन भने यो 12 वर्षमा त हजारौँ मान्छे कर्तव्य ज्ञान मुद्दामा समातिएर जेलमा छन् नि। ए मोहम्मद आफ्ताब आलमलाई चाहिँ समाउन 12 वर्ष लाग्ने, विष्णु भट्टराई भने चाहिँ 2 घन्टामा समाइदिने, यस्तो पनि राज्य व्यवस्था हुन्छ। अनि अदालतले भनेपछि पक्रियो भन्दा अब राजनीतिक दलका मान्छेहरू आफ्नो आफ्नो स्वार्थको कुरा गर्ने। यस कारणले गर्दा अदालतलाई, न्याय प्रशासनलाई, संविधानलाई, कानुनलाई आफ्नो बाटो हिँड्न दिनुहोस् न। तपाईँ राजनीतिको ठुलै मान्छे होला, तपाईँले ठुलो मान्छे पनि त त्यही जनताले भोट दिएर बनाएको, कुदेर त सिंहदरबार पुग्नु भएको होइन होला नि मल्लको शासनकाल जस्तो।
तिनै जनताको पीडालाई सम्बोधन गर्दा तपाईँ किन आपत्ति भयो?
त्यो लिगलिगे दौडको कुरा गर्नुभएको तपाईँले
त्यही त, तपाईँलाई किन आपत्ति भयो? महाराज के अरे सिटौलाजीलाई किन आपत्ति भयो? शेरबहादुरजीलाई किन आपत्ति भयो? अहिले गृह सचिव, तत्कालीन गृह सचिवले भन्दै हुनुहुन्छ होइन यो छानबिन गर्ने प्रहरी अथवा आदि इत्यादि राजनीतिक इच्छा शक्ति उमेश मैनाली जो जो अपराधी छन् सबैको छानबिन हुनुपर्छ भनेको छ भने छानबिन गर्नकै लागि तपाईँलाई किन आपत्ति भयो?
भनेपछि उमेश मैनाली हुनुहुन्थ्यो क्यारे, अहिले लोकसेवा आयोगको अध्यक्ष हुनुहुन्छ। अब डाक्टर साहब, यो समग्र कुराकानी गर्दा कानुनी राज्य स्थापना हुन सुरु गरे भन्ने कि के भन्ने, अनि बाहिर देशमा यस्ता घटना हुँदा के हुन्छ, अनि त्यहाँको समाज के हुन्छ, जनता बोल्छन् बोल्दैनन्, बोलेको सुनिँदैन, तपाईँ क्षेत्र जानेको बुझेको पढेको मान्छे बाहिर के हुन्छ समग्रमा?
अब हामीहरू छिमेकी राष्ट्र भारतकै कुरा गरौँ। अब यो जुन घटनाक्रममा कुरा आएको छ, हामीले के बुझ्यौँ भन्दाखेरिमा चाहिँ जुन अफ्ताब आलमबाट नृशंस हत्याको कुरा भयो, यसमा जो पीडित पक्षले जाहेरी दिँदा पनि चाहिँ प्रहरीले लिइदिएन। 15 दिनसम्म ऊ भौतारिएर दाहिने बायाँ धेरै अनुनय विनय गरेर कुन पीडा सहेर, कति यातना सहेर, कति चाहिँ मानसिक यातना, शारीरिक यातना के कस्तो भयो अब पीडितलाई थाहा होला, हामी अनुमानसम्म मात्र गर्न सक्छौँ। अब भारतको कुरा के छ,
अहिले उनीहरू पीडितले त हामी चाहिँ बच्न पनि अवस्था गाह्रो छ अब भन्न थालेको छन्। फेरि
उहाँले भन्नु स्वाभाविक हो। अब म कुरा के गर्दछु भने अब यस्ता किसिमका घटनाहरू विगतमा जे जस्ता भए अब फेरि हुन नदिनका निम्ति अब हामीले यसबाट चाहिँ के शिक्षा ग्रहण गर्ने त भन्दा अब हामीले भारतकै कुरा गरौँ, अब अस्ति चितवनकै कुरा गरौँ। पीडित पक्षले कुनै पनि जाहेरी दरखास्त, कुनै पनि सूचना लिएर जब प्रहरीकामा जान्छ, अब सिद्धान्त अब कुरामा मात्र सीमित छ के भन्दाखेरिमा चाहिँ जाहेर दरखास्त दिनुपर्छ, नदिएमा टेलिफोनको भरमा मात्र पनि हुन्छ, सूचना मात्र दिए पनि चाहिँ जाहेर दरखास्त हुनसक्छ भन्ने कुरो छ।
टेलिफोन त आएकै थिएन भन्नु सक्छ नि, अब त्यो पत्रै नलिएपछि टेलिफोन त आएको थियो सुनिएन घन्टी बजेन भन्छ,
वास्तवमा यस एक्ज्याक्टली
होइन, नेपाल सरकार वादी हुने फौजदारी
आएन, भेटेन पनि गर्नु सक्छ।
सजिलो छ नि।
मुद्दामा, नेपाल सरकार वादी हुने फौजदारी मुद्दामा नेपाल सरकारलाई थाहा भयो विष्णु भट्टराईले मान्छे मारेको छ भनेर, प्रहरीलाई थाहा भयो, जारी दरखास्त परेको छैन भनेर फर्किने हो कि अपराधीलाई समाउने हो?
मानिसहरू घर गएको थियो भेटिने भनिदिन्छ नि, तपाईँ सताउनु पऱ्यो भने भन्न खोजेँ मैले।
होइन, अब म भन्दैछु, मेरो कुरा सकेको छैन। अब यसमा कुरो के हुन्छ भन्दाखेरि जो पीडित पक्ष छ उसले जाहेर दरखास्त लाँदा पनि चाहिँ दर्ता नगरिदिने र न्यायको खोजीमा चाहिँ ऊ जाने कहाँ त, जाने प्रहरी कहीँ हो।
हो,
र प्रहरीले नलिएको खण्डमा के भन्दाखेरि फेरि अदालती बन्दोबस्तमा पनि छ त्यो मुलुकी ऐनमा। र के छ भन्दाखेरि त्यो चाहिँ सिडिओ कहाँ जान सक्ने प्रावधान छ, अदालतमा जान सक्ने प्रावधान छ। त्यतिखेर तत्कालीन अवस्थामा सिडिओकोमा पीडित पक्ष गए कि गएनन्,
त्यहीको प्रहरी टेरेर माथि गएर मेरो कुरा कसले सुन्छ भन्ने हुन्छ नि, समस्या त्यो छ नि।
म भन्दैछु हो। तब त अब चाहिँ हामीले के गर्नु सक्छ,
एक त तल गेटैबाट जान दिँदैन, सामान्य मान्छे कमजोर देख्यो भने होइन,
यदि त्यतिखेर चाहिँ प्रावधान यो भइदिया भए, म भन्दैछु मेरो कुरा सकेको छैन।
त्यसैले त सुप्रिम कोर्ट आयो त मान्छे।
जस्तो चाहिँ जारी दरखास्तलाई चाहिँ अङ्ग्रेजीमा एफआइआर पनि हुन्छ, फर्स्ट इन्फर्मेसन रिपोर्ट, हामी जारी दरखास्त भन्छौँ, इन्डियन एफआइआर। र जुन ठाउँमा जहाँ जसरी चाहिँ त्यो घटना भएको छ त्यसको चाहिँ आफ्नो एरिया क्षेत्र विभाजन भएको हुन्छ र प्रहरीलाई चाहिँ आफ्नो कार्यक्षेत्रको चाहिँ जिम्मेवारी दिएको हुन्छ। र जुन ठाउँमा जुन अपराध भएको छ त्यो सम्बन्धित क्षेत्रको, त्यो इलाकाको, त्यो सिमानाभित्रको, त्यो हद सिमानाभित्रका जिम्मेवारी भएको प्रहरीले चाहिँ त्यो दर्ता गर्ने, त्यसको अनुसन्धान अगाडि बढाउने भन्ने व्यवस्था रहेको छ। तर जस्तो चाहिँ आलमको कुरा गऱ्यौँ, चितवनको कुरा गऱ्यौँ, अब एक ठाउँ घटना भएको छ, अर्को ठाउँमा जाहेर दरखास्त दिन पीडित पक्ष जान्छ तर प्रहरी लिँदैन। किन हाम्रो कानुनमा के छ भन्दा जुन ठाउँमा भएको त्यही ठाउँमा चाहिँ त्यही सम्बन्धित जिल्लाको चाहिँ प्रहरी इकाइबाट हुनुपर्छ भन्ने कुरा छ।
जिल्ला घटाएर जानु भएन,
त भारतमा के छ भन्दाखेरि चाहिँ एफआइआर त्यहाँ पनि यही नै व्यवस्था छ, तर जिल्लाभन्दा बाहेकको अवस्थामा के छ भन्दा जिरो एफआइआर भन्ने छ। जिरो एफआइआर भन्नाले के भन्दाखेरि त्यो जुन घटना भएको छ घटनाभन्दा बाहिरको क्षेत्रमा पनि गएर पीडितले जाहेर दरखास्त दिन सक्दछ। त्यो जाहेर दरखास्त त्यहाँ दर्ता हुन्छ र उसले त्यहाँबाट फेरि चाहिँ जुन ठाउँमा चाहिँ जुन सम्बन्धित ठाउँमा भएको हो त्यो पठाइदिन्छ।
उसले त्यहाँ पठाइदिन्छ
भनेपछि जुन जिम्मेवार प्राथमिकता उसको जिम्मेवारी उसले कर्तव्य गर्नुपर्ने, उसले कर्तव्य निर्वाह गर्ने बाध्यता हुन्छ उसलाई, किनभने अन्तमा आएको छ नि त।
भनेपछि उसलाई जिम्मेवारी निर्वाह गर्न बाध्य भयो नि। अब
त्यो चाहिँ यहाँ नभएको कारणबाट यहाँ चाहिँ पीडितले चाहिँ यहाँ चाहिँ दशा भोग्नु परिरहेको अवस्था छ। तसर्थ आगामी दिनमा अब यसतर्फ पनि हामीले सोच्नुपर्ने विषय भएको छ। नयाँ नेपाल छ, संविधान भएको छ, अब हामीले यो कानुनी लुपहोल्सहरू कहाँ कमी कमजोरी छन्, कहाँ कसरी चाहिँ पीडितले चाहिँ न्यायबाट वञ्चित हुनुपर्ने अवस्था छ, यसमा चाहिँ अपराधीहरूले चाहिँ त्यो कर्तुतहरू कसरी लुकाउने छिपाउने गर्छन्, त्यसमा चाहिँ राज्य संयन्त्रको चाहिँ राजनीतिक प्रभावबाट होस्, प्रलोभनबाट होस्, कसरी चाहिँ न्यायलाई चाहिँ दबाउने गरिएको छ, यो किसिमबाट नहोस् भन्नका लागि अब यस्ता कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अघि मैले कुरा गरेँ हो, त्यो डिजिटल गर्नुपर्ने हुन्छ, डिजिटल रेकर्डिङ।
भने हामीले सुधार गर्ने पाटो के एउटा त्यो तपाईँले भने जस्तो एउटा कुरा ठिक, अनि अर्को डिजिटलाइज गर्नुपर्ने नि।
अनि अर्को कुरा के भन्दाखेरि यस्ता किसिमका जहाँ जहाँ चाहिँ हामीले कानुनी त्यो लुपहोल्स छ, कहीँ कमी कमजोरी त्रुटिहरू छ, त्यसलाई चाहिँ हामीले सुधार गर्दै लानुपर्ने हुन्छ।
व्यवहारमा परिवर्तन नगर्दा उहाँले भने जस्तो यसो गरेर उसो गरेर सम्भव हुन्छ? अनि अर्को कुरा जुन सभामुख कृष्णबहादुर महराको केसमा रोशनी शाहीमाथि बलात्कारको आरोप जुन लागेको थियो सभामुखलाई, अनि त्यसपछि रोशनी शाहीले पहिला एक दिन हो भने होइन भने, अनि आएकै छैन, देखाएको छैन, भेटेको छैन, यस्तो जुन बयान फेरिरहन्छ नि, अनि बयान ढाँट्ने कारवाही गर्नुपर्छ जनताले भन्न थालेका छन्। यो चाहिँ के हुन्छ? बोलेको चाहिँ यो बात लाग्छ लाग्दैन? तपाईँले ख्याल गर्नु, तपाईँलाई यो प्रश्न गर्छु म।
हो होइन, one can not blow hot and cold at the same time भन्छ के। एउटै कसुरको अनुसन्धान अथवा एउटै कसुरको बारेमा तपाईँले आज तपाईँलाई मन लाग्यो एउटा कुरा भन्ने, तपाईँलाई मन लागेन भोलि अर्को कुरा भन्ने, त्यो कुरा भन्न पाइँदैन। र हामी ल अफ इस्टोपल पनि भन्छौँ, विबन्धनको सिद्धान्तवाला कुरा, अब लामो कुरा हुन्छ होला, त्यसलाई नगरिराखौँ। तर के हो भनेदेखि यो कर्तव्य ज्ञान जस्तो कुरा अथवा भन्नुहोस् न राष्ट्रद्रोह, राष्ट्र विप्लव जस्ता कुराहरू जहाँबाट भएका हुन् कि जहाँबाट नभएका हुन्, त्यसलाई सरकारको अथवा राज्यको जानकारीमा आयो भने कसुरदारलाई कानुनको दायरामा ल्याउने राज्यको जवाबदेही र जिम्मेदारी हो। अब झापामा वारदात भयो अनि काठमाडौँमा जाहेरी भयो भनेदेखि अब म त लिँदैन भन्यो भने अब झापामा जाहेरी दरखास्तै गरेन, काठमाडौँमा ज्यान मारेर बसिरहेको छ भने नपक्रिने हो र कुरा। हामीले अस्ति एउटा तपाईँहरू जस्तै आम सञ्चारको मान्छेको केस पनि त हामीले हेऱ्यौँ, त उहाँको बारेमा त यहीँ हाम्रो चाहिँ काठमाडौँ प्रहरी यहाँकै प्रहरी वृत्तमा उजुर परेको थियो, उनीहरूले क्षेत्राधिकार चितवन हो भनेर चितवन पठाए।
यहीँबाट पक्राउ गरो, पक्राउ यहाँ गरो, चितवन पठायो,
त्यस कारणले गर्दा अहिले चाहिँ यो तपाईँलाई आत्महत्या गर्न दुरुत्साहन गर्यो भनेर एउटा कार्यवाही चल्यो। अहिले जुन यो सरकारमा, तत्कालीन सरकारमा बसेका मान्छेहरू, अघि मैले विप्लव माओवादीका कार्यकर्ताहरूको बारेमा पनि कुरा गरेँ, उनीहरूलाई चाहिँ मृत्यु गर्न वरण गर्नका लागि यो राजनैतिक दलका यी नेताहरूले उसलाई चाहिँ उत्साह गरेर छ कि रहेन रहेछ त। अहिले त्यो विप्लव माओवादीको कमान्डरलाई समातेर 9 राउन्ड गोली हान्दाखेरि चाहिँ यो एन्काउन्टरमा मारियो भन्ने कुरा दुरुत्साहन गरे हो रहेछ कि रहेन रहेछ त। यस कारणले गर्दाखेरि अपराध भएपछि एउटा सिभिक सोसाइटी, एउटा विधिको शासनमा बस्ने, एकछिनलाई मान्नुहोस् न, त्यसो भने त तपाईँ र म अमेरिका घुम्न गएको थियौँ, मैले तपाईँलाई अमेरिका मारिदिएँ, म यहाँ फर्केर आएँ, मलाई मुद्दा लाग्ने कि नलाग्ने? कार्यक्षेत्र त यहाँ छैन, लास पनि यहाँ छैन। तर जाहेरी गर्नेले के भन्यो भनेदेखि होइन चाहिँ यो चाहिँ भट्टराईजीले चाहिँ मेरो भाइ छोरा आदि इत्यादिलाई चाहिँ मार्या हो भन्यो भने एक्लै फर्केर आयो, जे जे होला।
सँगै गएका हुन्, ऊ एक्लै फर्केर आयो, मान्छे ल्याएन भन्छ,
एनिवे भोलि म कसुरदार ठहरौँला नठहरौँला आफ्नो ठाउँमा छ, तर राज्यले अनुसन्धान गर्ने कुराको लागि किन टेम्पर्ड गरेको? मैले त्यति मात्रै पटक पटक भनिरहेको छु। र तपाईँमाथि अनुसन्धान हुने बित्तिकै तपाईँ किन डराउनु पर्यो? यसै कारण मैले भने हो, अहिले पनि जति मान्छेहरूलाई एन्काउन्टरको नाउँमा तपाईँले मार्नु भएको छ, त्यो राज्यले चाहिँ खुरुखुरु मान्छे मार्न पाइन्छ?
नडराउनु नबिराउनु भन्छ नि।
म
भाइ राज्यलाई मुद्दा चलाउनुपर्छ भन्ने हो तपाईँको, अनि अपराधी को हो त्यसमा?
हो त्यसका जसले निर्णय गर्यो फल्नालाई मार अथवा यो चाहिँ आतङ्ककारी हो भनेर भन्यो र बन्दुक बरामद छैन, एन्काउन्टर बरामद भएन। त्यसै गरेर अहिले राज्य सत्ताको आडमा चाहिँ यो आलमजीलाई 12 वर्षसम्मको कुरा कृष्ण सिटौलाजीले जे भन्नुभयो, भोलि राज्य सत्ताको आडमा अहिले यो केदार पौडेल भन्ने सर्लाही महोत्तरीको मान्छे, कुमार पौडेल भन्ने सर्लाहीको मान्छेलाई अब उसको पनि त 12 वर्ष पछाडि आउला।
कुमार पौडेल सरलाई जिल्ला इन्चार्ज विप्लवको
यस कारणले गर्दा अहिले मैले सुरुमै भने अहिले राज्य सत्तामा बसेका मान्छेहरू 17,000 नेपाली जनताको शहादतमा बसेको मान्छेहरू, अनि त्यहाँबाट 28 सालमा झापामा धरमप्रसाद ढकाल मारेको घटनाका त्यतिखेरका झापाका मान्छेहरू मन्त्री प्रधानमन्त्री भएका कुराहरू हो।
5 जनाको
यसै कारणले गर्दाखेरि कोही पनि मानिस यो राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण गरेको कारणले गर्दा यो एउटा कर्तव्य ज्ञान निशृंस, यो हिटलरले गरे भन्दा पनि अत्याचारवाला कुरा। हिटलरले त बरु मार्छु नै भनेर ग्यास च्याम्बरमा हालेर मान्छे मारेको थियो नि। यो त के हो भने बम बनाउन लगाउने, निर्वाचन जित्नुपर्ने, प्रजातान्त्रिक पार्टीको मान्छे हुनुपर्ने, अनि त्यहाँबाट त्यहाँ मान्छे मऱ्यो भनेदेखि घाइतेलाई लट्याउने सुई दिएर चिम्नीमा हालेर चिम्नी सर्यो भन्दैमा के मान्छे अपराध पनि सर्यो। यस कारणले गर्दाखेरि कारबाहीको दायरामा आउने बित्तिकै तपाईँ निर्दोष हुनुहुन्छ भने नआत्तिनुहोस्।
डाक्टर साहब, उहाँले पनि भन्नुभयो, अनि जस्तै यो सरकारले मान्छे माऱ्यो भने सरकार मुद्दा लाग्छ भन्नुभयो, यो लाग्छ लाग्दैन? जुन रोशनी शाहीको केसको कुरा जुन गरेको थिएँ, अब पटक पटक आवाज फेरिरहने बोली फेरिरहनलाई चाहिँ यसको चाहिँ केही कारबाही हुन्छ हुँदैन?
अब
अनि म त बौलाएको थिएँ, मेरो त दिमाग बिग्रेको थियो, म त औषधि खाइरहेको थिएँ, मलाई थाहा भएन के भने, कसले फोन गरेँ, कहाँ गएँ, केही पनि अत्तो पत्तो भएन त उन्मुक्ति पाइन्छ?
यस्तो छ, नेपालमा मृत्युदण्ड भन्ने कुरा हाम्रो संविधानमै छैन। त्यो राज्य तौरबाट होस्, कुनै व्यक्ति विशेषले होस्, चाहे जुनसुकै कारणबाट होस्, आवेशमा आएर होस् अथवा चाहिँ नियोजित तरिकाले होस्, त्यो कसैले कसैलाई ज्यान मार्न अधिकार छैन। त्यो सरासर गलत हो। र अब सुरक्षा संयन्त्रले अब आत्मरक्षाको क्रममा त्यसरी चाहिँ उसलाई पक्राउ गर्नुपर्ने, जिउँदै उसलाई गिरफ्तार गर्नुपर्ने, त आत्मरक्षा गर्ने क्रममा उताबाट चाहिँ फायर हुँदाखेरि अब बचाउ त गर्नु पर्यो। त्यो सन्दर्भमा यदि त्यो आरोपी, अभियुक्त, अपराधी हामीले के भन्छौँ, बदमासको मृत्यु हुन्छ भने अब हामीले अहिले नै यसरी चाहिँ यो एन्काउन्टर फेक थियो थिएन भन्ने कुरो हामीले भन्नु सक्ने कुरो आएन। जिम्मेवार तौरबाट भन्नुपर्दाखेरि अहिले अनुमानकै भरमा प्रहरीले यसो गर्यो, अब राज्यले यो गर्यो, मन्त्रीले यसो निर्देशनमा गर्यो भन्नु पनि मिलेन, किनभने म आफै त्यो क्षेत्रबाट चाहिँ अवकाश भएर अनुभव बटुलेर आएको छु। अब माथि नीति निर्माता मन्त्रीज्यूहरूबाट र त्यो जिल्ला अञ्चल क्षेत्र हाँक्ने प्रशासनहरूबाट आम जनताको माग के हो त भन्दा शान्ति सुरक्षा कायम गर्ने। शान्ति सुरक्षा कायम गर्नका निम्ति अब गोली हान्ने हो कि पक्राउ गर्ने हो कि थुन्ने हो कि जरिमाना गर्ने हो, कानुनी व्यवस्था रहेका छन् र त्यसका निम्ति यो प्रहरीले आफ्नो चाहिँ दायरामा रहेर कानुनको चाहिँ कदम कदममा उसले के कस्ता किसिमको पालना गर्नुपर्ने, मानवाधिकार आयोग पनि छ, आइसिआरसी छ, अरू विभिन्न किसिमका सङ्घ संस्थाहरू छन्, यो जागरुक समाज छ। प्रहरीले आफू खुसी मन परी ढङ्गबाट गर्दैन। फेरि प्रहरीको कसैसँग चाहिँ वैमनस्य हुने, कसैसँग चाहिँ व्यक्तिगत निजी रिसिभी पनि त होइन नि। उसले त राज्यको निम्ति, देशको निम्ति, जनताका निम्ति, समाजको लागि उसले चाहिँ रखवालीको जिम्मेवारी निभाउने हो। त्यो क्रममा कसैको ज्यान जान्छ भने अवश्य पनि त्यो दुःखद हो। अपराधी हो होइन, सजाय भागीदार हो होइन, अदालतले के कस्तो गर्ने भने त्यो पछिका कुरा भयो। तर चाहिँ प्रहरीको हातबाट अथवा सुरक्षा निकाय कसैबाट पनि बल प्रयोगको क्रममा कसैको ज्यान जान्छ त्यो दुःखद पक्ष हो, त्यो एकातिर छ। र यदि हामीले त्यसरी चाहिँ मृत्युदण्डै दिनुपर्ने हो भने कानुन बनाएर गर्नु पऱ्यो नि त। त चाहिँ सुरक्षा फौजलाई चाहिँ प्रयोग गरेर उसलाई चाहिँ प्रलोभनमा पारेर अथवा चाहिँ आफ्नो इबी चाहिँ साधन प्रयोग गर्नका निम्ति आफू सत्तामा छँदाखेरि आफ्नो सत्ताको दुरुपयोग गर्नु, त्यो चाहिँ राजनीति गर्नेहरूको चाहिँ गलत मनसाय हुन सक्दछ। र त्यसमा प्रहरी कोही पनि लागि परेको छ छैन भन्नु सकिँदैन, किन व्यक्ति विशेषमा भर पर्ने कुरा हो। किनभने भोलिका दिनमा उसले वृत्ति विकासको निम्ति, उसलाई बढुवाको निम्ति, उसलाई चाहिँ राम्रो ठाउँमा पोस्टिङको निम्ति र फेरि नातागोता, इष्टमित्र, फरिया नाता यावत कारणबाट परिबन्धबाट ऊ प्रभावित हुन्छ। ऊ पनि सामाजिक प्राणी हो, उसमा पनि भावना, संवेदना, अभाव र उसमा चाहिँ लोभ, अहङ्कार, विभिन्न किसिमका विकारहरू पनि ग्रस्त हुन्छ। यो खालि शरीर मासु र हाडको मात्रै पिण्ड त होइन नि त, उसमा पनि संवेदना हुन्छ। तसर्थ विभिन्न कुराले उसलाई चाहिँ फ्याक्टर्स are there, ऊ चाहिँ प्रभावित हुन सक्दछ। तर जेसुकै भए तापनि जब चाहिँ जनताको सुरक्षाको निम्ति ऊ जिम्मेवार भएर चाहिँ वर्दी लगाएर अख्तियार लिएर आएको छ भने उसले कसैलाई पनि ज्यान मार्नु हुँदैन, अख्तियारको दुरुपयोग गर्नु हुँदैन, त्यो सरासर गलत हो। अब यसको निम्ति के भन्दा अघि कुरो पनि यहाँले गर्नुभयो रोशनी शाहीको कुरा, अब आज एक थरी भन्ने, भोलि एक थरी भन्ने र यो बचाउ गर्नका निम्ति अब उहाँले कुन किसिमले गर्नुभयो, उहाँलाई चाहिँ दबाब परेर हुन्छ कि प्रलोभनबाट हुन्छ अथवा चाहिँ उहाँले आफ्नो स्वस्फूर्त ढङ्गबाट आफ्नो विचार बदलेर हुन्छ, कुन तौरबाट वास्तविक घटना भएकै थिएन। अब हामीले अहिले चाहिँ अनुमान गरेको भरमा पनि दोषारोपण गर्नु पनि मिलेन, त्यसो गर्दाखेरि कसैलाई अन्याय पर्न जान्छ। तसर्थ
होइन, यसो बोली फेर्न मिल्छ भने फेर्दाखेरि कारबाही हुन्छ मात्र भनेको मैले त्यो घटनाप्रति हामी गएनौँ।
फेर्न पाइँदैन, होइन, कानुनको ढङ्गबाट त्यसरी गर्न पाइँदैन, त्यसरी गर्न पाइँदै पाइँदैन। यदि गरेको छ भने त्यसमा पनि फेरि उसको मानसिक स्वास्थ्य के कस्तो छ, यसमा फेरि चाहिँ छुट्टै चाहिँ मेडिकल जुरिस्प्रुडेन्स भने उसको चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ। र स्वास्थ्य परीक्षण के त उहाँ त पहिल्यै भनिरहेको छ नि, उहाँ चाहिँ डिप्रेसनको भनेपछि त्यो मनोरोगग्रस्त भएर चाहिँ औषधि लिइरहेको छु भने, तर मनोरोग हुँदैमा त्यसरी चाहिँ मन पऱ्यो भन्ने होस ठेगानमा नहुने चाहिँ हुँदैन। त्यो डिप्रेसन भनेको के भने चिन्ताग्रस्त हुने हो। चिन्ताग्रस्त हुने चाहिँ अब के बोल्यो के बोल्न होस ठेगानमा नहुने चाहिँ होइन। यदि त्यस्तो गरिन्छ भने त्यसका निम्ति चाहिँ कानुनी विधिहरू छन् र मेडिकल साइन्सको पनि आफ्नो त्यो छुट्टै प्रविधिहरू छ, त्यसरी गर्ने चाहिँ पाइँदैन।
विष्णु, यो गत वर्षदेखि भदौ 1 देखि यो जुन नयाँ कानुन भयो, यस अगाडि छलफल भयो संसदमा, छलफल गरेपछि त्यो पछि लागू हुने गरी भएर गत वर्षदेखि लागू भयो। यसले चाहिँ समाजलाई राम्रो बनायो कि बिगारो?
मलाई लाग्छ यो होइन, समीक्षा गर्ने बेला भयो र यो वास्तवमा अहिलेको फौजदारी संहिता, देवानी संहिता यो कसको इच्छाले ल्याएको हो त्यो थाहै भएन होला।
समीक्षा गर्ने बेला त भयो नि अब, होइन? हामीले बनाएको होइन त, हामी नेपालीले, नेताहरूले
मलाई लाग्छ होइन, यो संहिता बनाउने धेरै साथीहरूसँग हामी छलफल गरिराखेका छौँ र छलफल गर्दैखेरि पनि अब अहिले म नाम नलिउँ, सिनियर एडभोकेट मध्येकै साथीहरू पनि हुनुहुन्छ, हामी एउटा कुराको राय दिन्थ्यौँ अर्कै कुरा आउँथ्यो भनेर त्यो साथीहरूले भन्छन् कि होइन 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 होइन, त्यो कसको इन्ट्रेस्टबाट कहाँबाट आयो र यसको आवश्यकता, औचित्य, वाञ्छनीयता के थियो त्यो त कहीँ इस्टाब्लिस भएको छैन।
भने निर्णय एउटा हुन्छ, छापिँदा अर्को आउँथ्यो।
र भर्खरै मैले चाहिँ त्यो आत्महत्या दुरुत्साहनवाला एउटा चाहिँ पत्रकार नै त्यसको चाहिँ सेबोटाइज भयो,
तपाईँको दुरुस्ताको प्रश्नको विषयमा फरक आफ्नो मत पनि छ होइन?
होइन, त्यो आफ्नो ठाउँमा छ। तर अहिले पनि के हो भनेदेखि विप्लव माओवादीलाई प्रतिबन्ध लगाइएको छ भन्ने कुराले गर्दाखेरि विप्लव माओवादीको कार्यकर्ता भएको मान्छेलाई खुरुखुरु मारिदिएको छ राज्यले। यस कारणले गर्दा तपाईँले कानुन संविधान लेखेर के गर्नुहुन्छ? मैले मारेँ भने तपाईँ मलाई 20 वर्ष थुन्नुहुन्छ, तपाईँ राज्य हुँ भनेर खुरुखुरु माऱ्यो भने त भइहाल्यो।
तपाईँको भनाइ चाहिँ राज्यले मुद्दा हाल्नुपर्छ भन्ने होइन?
अझ होइन, जवाबदेही र जिम्मे हाम्रो मानवाधिकार आयोगले भनेन, एकछिन न, मानवाधिकार आयोगले भनेन तपाईँले यो जे जति काम कारवाही गर्नुभएको छ त्यो काम कारवाही गर्ने मान्छेलाई जवाबदेही बनाउनुहोस् र आदेश दिने, निर्देशन दिने मान्छेहरूलाई कारवाही गर्नुहोस्।
तपाईँमा निवेदन दिँदा हुन्छ होला कि मिल्दैन?
यो संविधान अन्तर्गतकै त हो नि त्यो मानवाधिकार आयोग पनि। यो संविधानले संविधानको धारा 270 ले त राजनीतिक दलमाथि प्रतिबन्धै लगाउन पाइँदैन। अनि तपाईँ प्रतिबन्ध लगाउनुहुन्छ, प्रतिबन्ध लगाएको मान्छेलाई पक्रेर गोली हानेर मार्नुहुन्छ भनेदेखि मृत्युदण्ड चाहिँ दिन पाइँदैन, खुरुखुरु ट्रायलै दिने मान्छे मार्न पाइन्छ भन्यो भने त यो जस्तो अराजकता त एनआरकी त कहीँ पनि हुँदैन।
डाक्टर साहब, संविधान कानुन हाम्रो चाहिँ अपुरो भएको हो कि व्यवहारमा प्रयोग नभएको हो कि यो अराजकता बढ्दै गएको हो कि यस्तै हो, यस्तै चलिरहन्छ भन्ने हो के हो त? निष्कर्षमा जाँदाखेरि नि
अब यसो नि,
लेखा एउटा हुन्छ, व्यवहार अर्को हुन्छ, जसले जे गरे पनि भइरहेको जस्तो देखिन्छ होइन?
अनि पहिला चाहिँ हामीले के भन्ने गर्थ्यौँ भने मुलुकी ऐन, अब यसको चाहिँ परिवर्तित नाममा के भन्छ अपराध आचार संहिता, मुलुकी देवानी संहिता ऐन भनिएको छ।
के के गरेर पाँचवटा बुन
समय परिवर्तनशील छ, समयको साथमा परिवर्तन हुनुपर्दछ, यसलाई हामीले स्वागतयोग्य भन्नुपर्ने हुन्छ। अब हुनसक्दछ त्यसमा केही धारा उपधाराहरू चाहिँ अधुरो होलान्, अपुरो होलान्, केही कुरोमा सम्बोधन नभएको होला, यसमा चाहिँ अब क्रमिक रूपमा चाहिँ अब यसमा सुधार गर्दै थप गर्दै जानुपर्ने हुन्छ। तर किन आयो भनेर आपत्ति जनाउनु चाहिँ हुँदैन जस्तो मेरो व्यक्तिगत धारणा, किनभने समयको माग अनुसार यो चाहिँ हुँदै जानुपर्ने हुन्छ। र मुलुकी ऐनभन्दा अगाडि
संविधान आयो तर संविधान संविधान जस्तो भएन भन्ने पनि छ गुनासो।
होइन, त्यो त काहीँ पनि, त्यो त विश्वमा काहीँ पनि कुनै पनि ठाउँमा चाहिँ 100% 100% चाहिँ पुरो अब यसमा चाहिँ सबैको चित्त बुद्ध भन्ने हुँदैन, त्यसमा पनि हुँदैन, त्यो हुँदैन।
समय भने सबैलाई बराबर विधान हुनुपर्ने भएन भन्ने व्यक्ति विषय कानुन फरक त हुँदैन फेरि त्यहाँ पनि होइन? अनि
तर सबैलाई समेटेर लानुपर्ने हुन्छ। अब यसमा केही कमी कमजोरी छन्, सबैले त्यो अनुभूति गरेका छन् र अब सरकारको, राज्यको, सबैको चाहिँ अब विभिन्न राजनीतिक दलहरूको पनि चाहिँ कुरो सुन्दामा उनीहरू पनि अब यसमा गर्ने, अब यसमा चाहिँ आवश्यकता अनुसार, फेरि माग अनुसार होइन, आवश्यकता अनुसार यसको चाहिँ परिमार्जन हुँदै जाने, यसमा थप हुँदै जाने भन्ने कुरो पनि सबैको सहमत छ यसमा।
तर यो माग र आवश्यकतामा फरक छ। माग गरेपछि पाउनुपर्छ भन्ने छ, आवश्यकता के हो भने कसैले ख्याल गरेन।
हो हो हो, त्यसमा चाहिँ
जस्तै मधेसवादी नेताहरू के भनेका छन्, संविधान संशोधन हुनुपर्छ माग गरिरहेका छन्।
माग गरेर तर आवश्यकता हुनु पर्यो र फेरि
सरकारले आवश्यकता र औचित्य आधारमा भनेको छ।
होइन होइन, सरकारले गठन गरेको हाम्रो गिरीशचन्द्र लाल आयोगवाला प्रतिवेदनले यो संविधान जारी हुने बखतमा मधेसवादी दलका 50-51 जना कति मान्छेहरू मेची महाकाली मारिए, त्यो
कुनै फेरि
53 जना होला जस्तो लाग्छ म त्यति बेलाको समयमै।
त्यो हाम्रो यो के अरे नेउपाने प्रहरी कर्मचारी सहित त्यसमा लाल आयोगले रिपोर्ट दिँदाखेरि होइन यो लाल आयोगको रिपोर्ट कार्यान्वयन गरिएन भने त मधेस त प्रदेश होइन एउटा देश हुन्छ भनेको छ। यो संविधानले त देशको राष्ट्रिय अखण्डतालाई यो कुरा गर्ने हो भने धेरै लामो विषय प्रसङ्गहरू छन्। त्यसै कारणले गर्दा नागरिकताको प्रश्न हेर्नुहोस् न, नागरिकताको प्रश्न त्यत्तिकै सशक्त रूपबाट उठेर आइराखेका छ।
होइन माग मात्रै भएर पुग्दैन, आवश्यकता कि सबैलाई समेटेर सबैको चाहिँ सम्बोधन हुने किसिमले हुनु पर्यो नि।
अनि त्यसै कारणले गर्दा
कुनै एउटा सम्प्रदायबाट, कुनै एउटा पक्षबाट मात्रै माग भएर हुँदैन।
हिजो विप्लव माओवादी र प्रचण्डजी माओवादी भएर एकै ठाउँ भएर 17,000 मान्छे मार्ने मान्छे मरे यो देशमा। अब अहिले विप्लव चाहिँ जङ्गलमै छ, उहाँहरू चाहिँ सिंहदरबार आउनु भएको भनेपछि
प्रचण्डको राजनीतिक क्रान्ति सक्यो, तर विप्लवको त राजनीतिक क्रान्ति अझै चलिरहेको छ नि।
एकछिनलाई मान्नुहोस् न, यदि देशमा राजनीतिक क्रान्ति सकिएको भए अथवा व्यवस्थापन संस्थापन भइसकेको भए प्रचण्डजीले म हेग जान तयार छु भन्नै पर्दैन थियो। यसै कारणले गर्दाखेरि तपाईँले सङ्क्रमण कहाँ टुङ्ग्याउनु भयो?
सङ्क्रमण त अझै जारी छ, किनभने 13 वर्ष भयो सत्य निरूपण तथा मेलमिलाप आयोगले एउटै पनि पीडितलाई पक्रिएर कारवाही गरेन। यस कारणले गर्दाखेरि यो संविधानले यदि त्यस्तो मार्ग निर्देश गर्न सकेको भए, संविधानले लेख्यो गाई राष्ट्रिय जनावर हो, अनि संविधानले लेख्यो देश धर्मनिरपेक्ष हो, अनि त्यहाँबाट यो अस्ति सी चिनफिङ, अब समय कति छ मलाई थाहा छैन, अस्ति सी चिनफिङ नेपाल आउँदाखेरि उहाँले भन्नुभयो नेपालको पर्यटन वर्ष 2020लाई सहयोग गर्नका लागि संसारका सबैभन्दा धेरै बुद्ध धर्म मान्ने मान्छेहरू चीनमा बस्छन् र त्यो पर्यटन वर्ष मनाउनका लागि चाहिँ हामी सहयोग गर्छौँ भनेर सी चिनफिङले भन्नुभयो।
सी चिनफिङ।
त्यो देशमा भगवान बुद्धको शालिग लात्ताले हानेर भत्काइयो कपिलवस्तुमा, सरकारलाई थाहै छैन। अनि भगवान बुद्धको नामले अहिले पनि तिम्रो पर्यटनले देश चाहिँ चल्ने रहेछ, अनि संविधान चाहिँ धर्मनिरपेक्ष लेख्नु पर्यो। यो अनेक कुरा छन् कि एउटै एपिसोडमा टिक्दैन।
समस्या धेरै छ। अब निकासको बाटो के हो? अन्तिम प्रश्न गरेँ तपाईँलाई।
हो, त्यसै कारणले अहिले हामीले जहाँबाट कुरा सुरु गऱ्यौँ, यो अहिलेको अनुसन्धान कारवाही क्रिया प्रक्रियालाई राजनीतिक स्वार्थलाई छोडेर जो जो मान्छे तपाईँ हिजो राज्य व्यवस्थामा बस्नु भएको थियो होला, तपाईँले गल्ती गर्नुभएको छ भने तपाईँले पनि सजाय पाउनुपर्छ, होइन भने आफ्ताब आलमवाला केसलाई आफ्नो कोर्समा जान दिनुहोस्, अवरुद्ध नगर्नुहोस्।
अब डाक्टर साहब, निकासको बाटो के हो त? अब
निकासबाट अघि मैले पनि कुरा
जनताले कहिले न्याय पाउने?
अब मैले भन्दैछु के भन्दाखेरि अब जुन नयाँ नेपाल छ, नयाँ संविधान छ, हाम्रो देवानी र फौजदारी आचार संहिता ऐनहरू पनि बनेका छन् र यसलाई निष्पक्ष ढङ्गबाट हामीले अगाडि बढ्नु दिनुपर्ने हुन्छ। र हामी आशा गरौँ अब मौलिक हकमा पनि कुरा छ, अब पीडितलाई के कसो गर्ने भन्ने बारेमा पहिला के हुन्थ्यो भने मात्र त्यो अभियुक्तलाई कारागारमा गइसकेपछि उसको स्वास्थ्य र शिक्षाको लागि चाहिँ प्रबन्ध हुन्थ्यो, तर पीडित पक्षलाई चाहिँ के गर्थ्यो त राज्यले त्यसपछि चाहिँ त्यसको लागि चाहिँ कुनै पनि व्यवस्था गरेको थिएन। अब संविधानले मौलिक हकमा पनि अपराध पीडितको चाहिँ क्षतिपूर्ति दिलाउने, उसलाई चाहिँ जानकारी हुनुपर्ने, उसलाई सुरक्षा हुनुपर्ने अघि पनि कुरा आयो। जुन यो पीडित पक्षकाहरू चाहिँ फेरि आफ्ताब आलमको चाहिँ फेरि पछि फेरि वक्र दृष्टिमा पर्ने हो कि उसको प्रतिशोधको शिकार पो हुने हो कि भन्ने कुरा अब यसमा राज्यले चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ।
हो,
र त्यो जुन पीडित पक्ष छ उहाँहरूलाई हाम्रो सहानुभूति छ, राज्यको तर्फबाट मानवताको कानुनको सबैलाई उहाँ साथ छ। र अब आफ्ताब आलम र आफ्ताब आलम जस्ता अरू कोही पनि आपराधिक मनोवृत्ति भएकाले के कुरो बुझ्नु पर्यो भने अब कानुनी राज्य छ, अब यसमा चाहिँ कानुनको प्रत्याभूति सबैले हुन्छ, जतिसुकै पुरानो होस् त्यो मरेको मुर्दा पनि अब गाडेर उखालेर चाहिँ कसैले चाहिँ त्यो दबाउने कुरो हुँदैन।
जहाँका पीडितले पनि न्याय पाउने, पीडितले कारवाही पाउनुपर्छ।
कानुनी राज्यको चाहिँ अब चाहिँ सुरुवात भइसकेको छ। जुन सरकारले अहिले प्रहरीले जुन अहिले दबेको अनुसन्धानको सिलसिला सुरुवात गरेछ, यो चाहिँ सराहनीय छ, स्वागतयोग्य छ। अब अगाडि बढौँ,
हुन्छ, तपाईँको दुवैजना समयको लागि विशेष धन्यवाद। देशमा कानुनी राज्यको स्थापना होस्, हाम्रो शुभकामना।
हामी शुभकामना, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम एबिसी वाचमा हामीसँग दुईजना अतिथि हुनुहुन्थ्यो, वरिष्ठ अधिवक्ता विष्णु भट्टराई र त्यसै गरी डाक्टर कृष्ण कुमार तामाङ। उहाँ सशस्त्र प्रहरीको अवकाश प्राप्त एआइजी हुनुहुन्छ। 30 वर्षको अनिवार्य अवकाश, अनिवार्य जागिर खाएपछि उहाँ अवकाश हुनुभएको भने अपराधशास्त्र उहाँले जानकारी राख्नुभएको छ भने अन्तर्राष्ट्रिय मानवीय कानुनको विषयमा पनि उहाँ जानकार हुनुहुन्छ। आज हामीले विशेष गरी पछिल्लो समय राष्ट्रिय राजनीतिक देश समस्या देखिएका छन्, सांसदहरू अनि पूर्व मन्त्री अनि पछिल्लो समयमा अन्य घटनाहरू विभिन्न आएका छन्। यो समस्या के हो, यसको निकासको बाटो के हुनुपर्छ अनि देशमा कानुनी शासन स्थापना हुन तपाईँ हाम्रो भूमिका के रहन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रम आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।